आज यहाँ के हुन गइरहेछ सर?
आज हाम्रो यस ठाउँमा चाहिँ यो सिमुलेसन जुन चाहिँ हाम्रो चर्चेस एन्ड सिएनई परियोजनाबाट यो सिमुलेसन कार्यक्रम भइरहेको छ, जुन चाहिँ हामी यो विपद व्यवस्थापन अन्तर्गतको कार्यक्रमहरूमा यो एउटा चाहिँ विशेष कार्यक्रम हो। यसमा चाहिँ के गरिन्छ भने यो कार्यक्रममा चाहिँ विशेष गरेर खोलाको किनारको बस्तीहरूलाई विशेष जोड दिएको छ। यसमा चाहिँ जब बाढी आउँछ, जब विपद पर्छ, त्यो समयमा कसरी तिनीहरूलाई चाँडोभन्दा चाँडो उद्धार गर्ने यहाँ हामी हेर्दैछौँ। यहाँ चारवटा कार्यदलहरू बनेको छ। चारवटा कार्यदल भनेको चाहिँ एउटा पूर्व सूचना प्रणाली, अनि त्यसपछि खोज तथा उद्धार, प्राथमिक उपचार अनि राहत व्यवस्थापन। यो टोलीले चाहिँ बाढी आएको बेलामा कसरी तिनीहरूलाई जोगाउने, पूर्व चेतावनी प्रणालीले चाहिँ बाढी आउनुभन्दा अगाडि कसरी पूर्व चेतावनी दिने र त्यहाँबाट सुरक्षित कसरी मान्छेहरूलाई अर्को ठाउँमा सुरक्षित ठाउँमा जान सक्ने वातावरण बनाइदिन्छ भने, खोज तथा उद्धारले चाहिँ बाढीमा परेको मानिसहरूलाई कसरी उद्धार गर्ने भन्ने यहाँ हामी अभ्यास गर्नेछौँ। अनि त्यसपछि प्राथमिक उपचारले चाहिँ उद्धार गरिएको घाइतेहरूलाई कसरी उपचार गर्ने, अनि त्यसपछि राहत व्यवस्थापनले चाहिँ राहतको व्यवस्थापन गर्ने र त्यो उद्धार गरिएको मान्छेहरूलाई चाहिँ सुरक्षित ठाउँमा टेम्पोररी टेन्टहरू बनाएर त्यस्तो ठाउँमा राख्ने भनेर चाहिँ अभ्यास गर्न हामी यो ठाउँमा खोजिरहेछौँ। त्यो अभ्यास चाहिँ आज हामी गर्दैछौँ। आफ्नो आफ्नो टिमहरूलाई केही ओरिएन्टेसनहरू दिनुहोला है। ल, नयाँ साथीहरूलाई
दिनुहोला। यो टेन्ट बनाइरहेको कसरी बनाउने, कसरी छिटोभन्दा छिटो तयार गर्ने, त्यो अवस्था तपाईँहरूले सिक्नु होला।
कसरी बनाइन्छ भनेर। राहत तथा उद्धार, तपाईँहरू अगाडि यहाँ आउनुहोला, यहाँ अगाडि आउनुहोला। टेन्ट ᱵᱮᱱᱟᱣ ᱦᱩᱭᱩᱜᱼᱟ, ᱚᱱᱟ ᱦᱚᱸ ᱧᱮᱞ ᱛᱟᱵᱚᱱ ᱯᱮ। अलिक अलिक छड्के हान्नुपर्छ होला।
तपाईँहरू राहत
हेर्दै हुनुहुन्छ? तपाईँले त्यहाँ हेर्न उहाँले छेल्नु भएको छैन?
जसले जुत्ता लाउनु भएको छ तपाईँहरूलाई ठिकै छ। जसले चप्पल लाउनु भएको छ अथवा खाली खुट्टा हुनुहुन्छ भने यहाँ गमबुट लाउनु होला। अनि यो कार्यक्रम सिद्धिसकेपछि यो गमबुट जुन झोलामाबाट निकाल्नु भएको छ त्यही झोलामा हालिदिनु होला ल।
सुरक्षाकर्मीले पो ल्याउनु भएको थियो एक जोर जुत्तालाई 1 लाख।
के भयो रे?
एक जोर जुत्तालाई 1 लाख अरे क्या।
कुन जुत्ता?
भाइहरूले पनि नभुल्ने।
हिजो थियो? बाफ्रे।
बिमारी लाने एम्बुलेन्समा फेरि।
आफै परिहाल।
ल, अघिकै ठाउँमा जानु होला तपाईँहरू। अघिकै ठाउँमा
उहाँहरूले मात्रै हो, अरूले पर्दैन नि।
अब पर्दैन, म यहाँ बोलाउँदैछु, मिलाउँदैछु, होइन? खोज तथा उद्धार अघिकै ठाउँमा जानु होला।
ᱱᱤᱭᱟᱹ ᱱᱚᱰᱮ ᱛᱤ ᱱᱤᱠᱟᱱ ᱴᱷᱮᱱ, ᱱᱚᱰᱮ᱾ ᱱᱚᱰᱮ ᱦᱚᱸ᱾ ᱱᱤᱝᱠᱟ, ᱛᱚᱵᱮ ᱴᱷᱤᱠ ᱜᱮᱛᱟᱭᱟ, ᱛᱚᱵᱮ ᱥᱟᱦᱮᱫ ᱥᱮ ᱵᱟᱭ ᱥᱟᱦᱮᱫ, ᱥᱟᱦᱮᱫ ᱞᱮᱠᱷᱟᱱ ᱵᱚᱱ ᱧᱮᱞ ᱠᱷᱟᱱ ᱱᱩᱭᱟᱜ ᱠᱚᱲᱟᱢ ᱪᱮᱛᱟᱱ᱾
ᱟᱨ ᱯᱮ ᱚᱯᱷ ᱦᱩᱭᱱᱟ ᱛᱚ, ᱟᱨ ᱤᱫᱤ ᱡᱚᱠᱷᱚᱡ ᱰᱟᱣᱩᱱ ᱞᱮᱠᱷᱟᱱ ᱛᱟᱭᱚᱢ ᱨᱮᱱ ᱦᱚᱲ ᱜᱮ ᱨᱚᱲᱟ ᱰᱟᱣᱩᱱ᱾
लागि सखाप
ᱜᱩᱱᱴᱷᱤ, ᱜᱩᱱᱴᱷᱤ ᱢᱚᱡᱽ ᱛᱮ ᱚᱱᱟ ᱥᱤᱪᱩᱭᱮᱥᱚᱱ ᱨᱮ ᱴᱷᱤᱠᱟ ᱚᱱᱟ ᱜᱩᱱᱴᱷᱤ, ᱜᱩᱱᱴᱷᱤ, ᱜᱩᱱᱴᱷᱤᱭᱟᱜ ᱞᱮᱵᱮᱞ᱾
स्थानमा टेन्ट बनाइदिने। 24 घन्टाभित्रमा।
ᱱᱚᱰᱮ, ᱱᱚᱰᱮ, ᱦᱮᱸ, ᱚᱱᱟ
खाना
भएन, फेरि बैठ्न बेलामा पनि बोल्नुपर्छ है।
ᱫᱤᱨᱤ ᱫᱚ ᱡᱚᱛᱚ ᱚᱯᱷ᱾ ᱫᱩᱲᱩᱵ ᱡᱚᱠᱷᱚᱡ ᱰᱟᱣᱩᱱ᱾ ᱫᱩᱲᱩᱵ ᱡᱚᱠᱷᱚᱡ ᱰᱟᱣᱩᱱ᱾
डाउन बेलामा फेरि बोल्नुपर्छ।
24 घन्टा होइन। ल हजुर, यस्तो यस्तो यहाँ हामीले यतिजना घन्टा भयो, यति दिन भयो, उनीहरूलाई चाहिँ सुक्खा खानेकुराहरू उपलब्ध गराइदिनु होला। अरू अरू संस्थाहरू हुन्छ, क्लबहरू हुन्छ, तिनीहरूलाई चाहिँ हार गुहार गर्ने, फोन गरेर हुन्छ, भेटघाट गरेर हुन्छ। पहिला टेन्ट राख्ने सुरक्षित स्थानमा, अनि त्यसपछि
सामानहरू के हो सुरक्षित राख्नु होला। खोज तथा उद्धार कार्य डोरी स्ट्रेचर समेत जानकारी अवस्थामा राख्दछन्। अपाङ्गता भएका व्यक्ति, सुत्केरी महिला, गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएकाहरूको नामावली भएको सूची तयार गर्दछन्।
जरुरी है साइड लगुन लगा बबुन भीड़ आने का।
ᱤᱫᱤ ᱠᱟᱛᱮ ᱱᱤᱝᱠᱟᱹ ᱞᱟᱜᱟᱣ ᱠᱟᱛᱮ ᱵᱷᱤᱛᱨᱤ ᱠᱷᱚᱱ ᱢᱤᱫ ᱟᱲᱮ ᱵᱷᱤᱛᱨᱤ ᱠᱷᱚᱱ ᱞᱟᱜᱟᱣ ᱟᱲᱮ ᱨᱮ ᱢᱤᱫ ᱠᱟᱹᱴᱤᱡ ᱛᱟᱦᱮᱱᱟ ᱞᱮᱠᱟ ᱚᱱᱟ ᱠᱚ ᱫᱚᱦᱚ ᱴᱷᱤᱠᱟ ᱞᱟᱦᱟᱨᱮ ᱥᱮ ᱫᱚᱦᱚ ᱠᱟᱛᱮ ᱱᱤᱭᱟᱹ ᱫᱚ ᱡᱮᱢᱚᱱ ᱦᱟᱱᱛᱮ ᱮᱴᱟᱜ ᱥᱮᱫ ᱪᱳᱴ ᱵᱟᱭ ᱟᱹᱭᱠᱟᱹᱣ ᱞᱮᱠᱟ ᱵᱚᱞᱮ ᱪᱮᱛᱟᱱ ᱟᱲᱮ ᱞᱟᱛᱟᱨ ᱟᱲᱮ
हेलो दिदी,
ᱵᱷᱤᱛᱨᱤ ᱠᱚ ᱱᱚᱣᱟ ᱱᱤᱝᱠᱟ ᱠᱚ ᱫᱚᱦᱚᱭᱟ, ᱵᱟᱦᱨᱮ ᱥᱮᱫ ᱫᱚᱦᱚᱭ ᱠᱷᱟᱡ ᱫᱚ
हेलो, पानीको सतह अहिले 10 मिटर पुगेको छ।
ᱵᱟᱦᱨᱮ ᱠᱷᱟᱡ ᱫᱚ ᱱᱤᱭᱟᱹ ᱫᱚ ᱞᱟᱛᱟᱨ ᱟᱲᱮ ᱫᱚᱦᱚ ᱱᱤᱝᱠᱟ ᱱᱤᱝᱠᱟ ᱱᱚᱣᱟ ᱥᱟᱭᱤᱰ ᱨᱮ।
यो समुदायको लागि चेतावनी।
पछाडिकोलाई अगाडि गर्नु।
उनी हड़ मोटा गया निये टाइटो कना हाथ बाकरे आर जबरदस्ती बा निये लूज गोल पे
नोडे दो कते खाई नवा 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 सीधे नोंका और पे नवा हाँ ये खाई नोंका।
तीन सिचुएशन रे ᱧᱟᱢᱚᱜ ᱠᱟᱱᱟ ᱱᱤᱭᱟᱹ ᱞᱟᱜᱟᱣ ᱵᱟᱵᱩ ᱦᱤᱲᱤᱧᱟ ᱟᱨ ᱠᱷᱟᱡ ᱱᱤᱭᱟᱹ ᱵᱟᱵᱩ ᱞᱟᱜᱟᱣ ᱞᱮᱠᱷᱟᱡ ᱛᱟᱭᱚᱢ ᱛᱮ ᱱᱚᱝᱠᱟ स्लोपिंग ᱰᱟᱦᱟᱨ ᱦᱮᱡ ᱞᱮᱱᱠᱷᱟᱡ ᱩᱱᱤ ᱢᱟ ᱱᱤᱛᱚᱜ ᱟᱨ ᱦᱩᱭᱱᱟ ᱥᱟᱨ ᱚᱱᱛᱮ ᱦᱮᱸ ᱛᱩᱞ ᱡᱚᱠᱷᱟᱡ ᱞᱟᱸᱫᱟ ᱵᱟᱝ ᱛᱤᱦᱤᱧ
ल, यो विपद व्यवस्थापनमा यो राहत तथा उद्धार हो कि राहत मात्रै हो?
राहत मात्रै सर।
ल, तब राहत समूहले चाहिँ के के गर्नु पर्दो रहेछ त? ल भन्नुहोस् शङ्कर सर, तपाईँलाई पनि भन्दा हुन्छ पालै पालो।
राहत समूहलाई त्यो बाढी पीडित भएको बगाएर ल्याएको मान्छेलाई उद्धार गर्ने, सुरक्षित ठाउँमा ल्याउने, त्यसपछि नास्ता पानीको व्यवस्था गर्ने, नभए घरको समूहलाई गाउँघरको मान्छेसँग सरसहयोग माग्ने।
हस्, धन्यवाद।
त्यो बाढीबाट आएको मान्छेलाई पुरै लटेको हुन्छ, पुरा एकदम सिकिस्त हुन्छ। उसलाई अब पानी र तपाईँको चुरा भुजियाहरू, सुक्खा खानाहरू उसलाई दिनुपर्छ र आफूसँग नभए पनि दोकानीहरूसँग मागेर केही केही अब खानेकुराहरू ल्याएर तत्काल के अरे पानीमा बोकेर ल्याएको मान्छेलाई हामीले त्यहाँ राहत बचाउने प्रयास गर्नुपर्छ, त्यो खानेकुरा दिनुपर्छ।
खानेकुरा दिनुपर्छ। हजुर, ल सुरु गर्नु।
हामीले उद्धार गरिसकेपछि उहाँलाई चाहिँ अब उमेर अनुसार चाहिँ हामीले खाना व्यवस्था गरिदिनुपर्छ। अनि तिरपलहरू उच्च ठाउँमा लगेर तिरपलको व्यवस्था, अनि त्यस पछाडि शौचालयको व्यवस्था, किशोर किशोरीहरूलाई त्यस्तो प्याडहरू, अनि त्यस पछाडि फेरि स्वास्थ्य सम्बन्धी पनि उनीहरूको अब प्रेसर, अब कसैलाई झाडा पखाला लाग्ला होला, कसैलाई टाउको दुख्ला, त्यस्तो सामानहरू पनि हामीले गाउँबाट या स्वास्थ्य चौकीबाट इन्चार्जहरूलाई बोलाएर उहाँहरूको स्वास्थ्य चेकअप गर्न लाउने। अनि अब नगरपालिका या गाउँपालिकासँग उहाँहरूको लागि राहतको लागि माग गर्दै उहाँहरूलाई सुरु खुवाउने इत्यादि। अब राहतको काम चाहिँ अब तत्काल त अब पहिला तिरपलकै अब उहाँहरूको लागि चाहिँ वासस्थान बनाउने।
धन्यवाद।
हस्।
म सिकाउँछु, अहिले सिकाउँछु। ल यसरी गर्नु,
जतर बटम लगा पे बटम बटम
यो यसरी गर्नु, नुङ्काइ पे नुङ्काइ पे,
नय पार्वती बटम लगा पे ना जतर।
ᱤᱱᱟᱹ ᱠᱟᱛᱮ ᱱᱚᱣᱟ ᱱᱚᱝᱠᱟᱭ ᱯᱮ, ᱦᱮᱸ ᱱᱚᱝᱠᱟ ᱞᱟᱛᱟᱨ ᱧᱚᱜ ᱯᱮ᱾ ᱤᱱᱟᱹ ᱠᱟᱛᱮ ᱱᱚᱣᱟ ᱛᱚᱞ ᱟᱞᱚ ᱯᱮ ᱦᱤᱲᱤᱧᱟ, ᱱᱚᱜᱼᱚ ᱱᱚᱣᱟ ᱱᱚᱰᱮ ᱯᱟᱨᱚᱢ ᱠᱟᱛᱮ ᱛᱚᱞ ᱦᱩᱭᱩᱜᱼᱟ ᱱᱚᱝᱠᱟ, ᱦᱮᱸ ᱦᱚᱸ ᱱᱚᱝᱠᱟ ᱱᱚᱰᱮ
ᱱᱚᱛᱮ ᱱᱚᱛᱮ ᱧᱮᱞ ᱯᱮ, ᱱᱚᱛᱮ ᱱᱚᱛᱮ ᱪᱮᱫ ᱞᱮᱯᱮ ᱱᱚᱛᱮ। हामी चाहिँ खोज तथा उद्धार टिमका मेम्बरहरू हौँ। अनि हामीलाई चाहिँ विकट बाढी आएको बेला चाहिँ हामीले चाहिँ अब कहाँ बाढी भएको, कुन ठाउँमा कस्तो किसिमको आउँछ, हामीले जानकारी हुने बित्तिकै हामी त्यो ठाउँमा पुग्ने अनि पुग्ने अनि हामी उनीहरूलाई उद्धार गर्ने, खोज गर्ने र जुन ठाउँमा आगलागी भयो अनि आगलागीको खबर सुन्दै बित्तिकै हाम्रो खोज तथा उद्धार टिम फेरि जान्छन् अनि गएर फेरि उनीहरूलाई उद्धार गरेर अनि उनीहरूलाई के गर्नुपर्छ भनेर हामीले चाहिँ हाम्रो सूचना टिमले हामीलाई सुनाउँछ। सिचुएसन आधारमा हामीले चाहिँ उनीहरूलाई अब के गर्नुपर्छ, उद्धार गर्नुपर्छ। अब आफू पनि अब सेफ्टीमा भएर हामीलाई अब हामीलाई पनि सेफ्टी चाहियो। सेफ्टी बाढी पीडित आउँदा बाढी आउँदा चाहिँ हामीलाई चाहिँ लाइफ ज्याकेट, हेलमेट अनि ग्यामबुट र डोरी अनि बेल्चा, हमर अनि तिरपाल अनि यो रिङ, हाम्रो यो रिङ पनि चाहियो। अनि हामीलाई चाहिँ अनि यो आगलागी हुँदा चाहिँ हामीलाई चाहिँ त्यो नडर्ने खालको अलिक यो रस्सी अनि के भन्छ त्यो नडर्ने खालको सुट अनि अक्सिजन खाले त्यो अक्सिजन हामी ग्यास, अक्सिजन ग्यास सिलिन्डर पनि हामीलाई चाहिँ कतै अब आगलागी हुँदा चाहिँ हामी चाहिँ अब कुनै घरमा पस्दा हामीलाई चाहिँ धुवै धुवा हुँदाखेरि हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ सास फेर्नलाई। अनि हामी त्यतिखेर चाहिँ त्यो ग्यासको सिलिन्डर युज गरेर अनि त्यस बेला चाहिँ अब कन्डिसन के कस्तो भएर चाहिँ हाम्रो सूचना प्रणालीलाई फेरि खबर गरेर एम्बुलेन्स बोलाउनुपर्छ, के गर्नुपर्छ भनेर हामीले चाहिँ योहरू चाहिँ तुरन्तै खबर गरिदिएर हामीले चाहिँ हस्पिटल उनीहरूलाई ट्रान्सफर गर्नुपर्छ। त्यति बेला जेलसम्म हामीले चाहिँ उनीहरूलाई फर्स्ट एडको हामीले ट्रिटमेन्ट पनि गर्दा राम्रै हुन्छ। अनि त्यो ट्रिटमेन्टका लागि हामीलाई चाहिँ अलिक स्वास्थ्य चौकीसँग अब सम्पर्क गर्नलाई केही जानकारी गराउनुपर्छ। यो के भन्छ लाइफ ज्याकेटहरू, हेलमेट अनि हमर अनि पन्जा अनि रस्सी अनि रिङ अनि के भन्छ हमर अनि बाल्टिन
आदि चाहिन्छ।
आदि चाहिन्छ।
यो सूचना तथा पूर्व चेतावनी कार्यदलको चाहिँ विपद आएको समयमा यसको जिम्मेवारीहरू के के छन् र के के गर्नुपर्छ र तपाईँहरू के गर्न प्रतिबद्ध हुनुहुन्छ?
हामी चाहिँ नमस्कार, हामी चाहिँ सूचना कार्यदलको टिम हो। हामी चाहिँ यसमा विपद पर्दा हाम्रो 3 चरण छ। विपद हुनुभन्दा अगाडि गर्ने काम बेग्लै छ, विपद हुँदाखेरि गर्ने काम अर्कै छ र विपद पछाडि गर्ने काम चाहिँ अर्कै छ। हामीले चाहिँ विपद हुनुभन्दा अगाडि चाहिँ हामीले सूचना प्रणालीहरू चाहिँ तयार राख्छौँ। हामीले चाहिँ विपद व्यवस्थापन समितिदेखि लिएर गाउँपालिका, नगरपालिका, जिल्ला विपद व्यवस्थापन समिति, दैविक प्रकोपसँग चाहिँ हाम्रो सूचना प्रणालीको माध्यम हामी दौरो बनाएर राख्छौँ। र कुनै पनि सूचना गर्नु पर्यो भने चाहिँ हामीले विपदको बेला स्थानीय तहदेखि हाम्रो केन्द्रीय तहसम्म चाहिँ हामी सूचना प्रणालीको सूचनाको पहुँच पुऱ्याउँछौँ। र यसमा चाहिँ
ल तपाईँहरू बस्ने ठाउँमा कुनै विपद आयो होइन, अब के के गर्नुहुन्छ? सूचना कसलाई दिनुहुन्छ, कसरी के गर्नुहुन्छ, त्यसलाई कसलाई दिनुपर्छ, समुदायलाई कसरी दिने अथवा अरू निकायलाई कसरी दिने?
हाम्रो अगाडिदेखि नै सूचना प्रणाली तयार अवस्थामा हुन्छ र त्यतिखेर हामीले आपतकालीन अवस्थामा हामीले सूचनाहरू पाउँछौँ। त्यस पछाडि चाहिँ हामीले त्यो सूचना सही हो कि होइन भनेर पहिले चाहिँ प्रमाणित गर्छौँ र प्रमाणित ठहरिएसकेपछि चाहिँ हामीले हाम्रो डिएमटी हुन्छ, डिएमटी गठन भएको हुन्छ। त्यो डिएमटीमा हामी फोन गर्छौँ र त्यो डिएमटीको उद्धार टोली अनि प्राथमिक टोलीहरूलाई चाहिँ हामीले जानकारी गराउँछौँ। अब हाम्रोमा चाहिँ विपद आउन आँटिसक्यो, तपाईँ तयार अवस्थामा रहनुहोला भनेर हामी सूचना गर्छौँ र हामी वडामा पनि गर्छौँ। र हाम्रो विपद अब विपद हेरी अनुसार अब बाढी आएको छ भने चाहिँ अब हामीले सुरक्षाकर्मीहरूलाई पनि सूचना गर्छौँ थप उद्धारको लागि। र हामीले उद्धारकै लागि अब रेड क्रसको लागि पनि हामीले त्यहाँ सूचना गर्छौँ।
हस्, धन्यवाद। धन्यवाद भन्नुहोस्।
हस्, धन्यवाद।
उसको हातहरू नबिग्रियो।
ल यो पानीमा चाहिँ पानीमा फसेको मान्छेलाई उद्धार गर्दा पनि यस्तो पन्जा चाहिँ किन लाउने भन्नुहोस् त?
किनभने हामीलाई चाहिँ अब जसले पानीमा जाँदैछ उसलाई चाहिँ पन्जाको चाहिँ कामै नलाग्ने, किनकि त्यो पानीमा जाँदा उसको हातहरू चाहिँ भारी हुन सक्छ। तर जो चाहिँ माथिमा हुँदा उसलाई चाहिँ डोरी तान्दाखेरि हात नबिग्रोस् र हातको छालाहरू केही नहोस् भनेर यो पन्जा चाहिँ हामीले लगाइरहेको हुन्छौँ, किनकि हामीले डोरी तान्नुपर्छ, त्यही भएर।
ल, तपाईँ बोल्नुहोस् त, के गर्न आँट्नु भएको?
के हामी यहाँ डुबिरहेको मान्छे अहिले होइन, अब यो बाहिर ननिस्किने खाले भइसकेको छ। अब हामी यहाँ यो फालेर होइन, अब त्यो समातोस् भनेर होइन, बचोस् भनेर, यो समातेर बचोस् भनेर हामी यो फाल्न आँटेको छौँ।
आउनुहोस्, कसरी फाल्नुपर्छ?
स्टेरिङमा चढाएर
ए।
लग्नुपर्छ अनि स्वास्थ्य चौकीमा फोन गरेर।
अनि त्यो माथि
हेलो।
ᱵᱟᱨ ᱦᱚᱲ, ᱵᱟᱨ ᱦᱚᱲ ᱚᱨ ᱵᱮᱱ᱾ ᱢᱟ ᱵᱟᱨ ᱦᱚᱲ ᱦᱟᱛ ᱫᱟᱹᱲ ᱤᱫᱤ ᱵᱮᱱ ᱱᱚᱰᱮ᱾ ᱵᱟᱹᱭ ᱵᱟᱹᱭ, ᱦᱟᱹᱱᱤ, ᱦᱟᱹᱱᱤ, ᱵᱟᱨ ᱦᱚᱲ ᱦᱟᱱᱟᱴᱟᱜ ᱤᱭᱟᱹ ᱨᱮ ᱞᱟᱹᱜᱤᱫ᱾ ᱚᱱᱟ ᱤᱭᱟᱹ ᱫᱚ काँधमा बोकेर ल्याउने ल।
ल, यो प्राथमिक उपचार कार्यदलले चाहिँ विपद आएको समयमा अघि वा पछि अर्थात् विपद भइरहेको बेलामा के के गर्नुपर्छ, यसको जिम्मेवारीहरू के के हो?
हाम्रो फर्स्ट एड ग्रुपमा चाहिँ हामीले पूर्व तयारी भनेको चाहिँ हामीले सबै लोकल रिसोर्सेसहरू रेडी पार्छौँ। अनि त्यसपछि हामीसँग चाहिँ सबै यो, हामीसँग यो फर्स्ट एड बक्स छ, हामीले सबै त्यहाँ सामानहरू राखिसकेको छौँ। अनि यदि हाम्रो ग्रुपमा चाहिँ यदि कसै बेहोस भएर अथवा डुबेर त्यसरी आउनुभएको छ भने बेहोस भएको पेसेन्टलाई चाहिँ हामीले चाहिँ सबभन्दा सुरुमा बोलाउने अथवा हामी चाहिँ उहाँको रेस्पोन्स छ कि छैन भनेर हामी चेक गर्छौँ। अनि त्यसपछि सबभन्दा सुरुमा हेर्ने भनेको चाहिँ त्यो धड्कन हेर्छौँ। यदि उहाँको धेरै कम छ अथवा सास फेर्न उहाँलाई गाह्रो भएको छ भने हामी चाहिँ CPR दिन्छौँ। र यदि कोही डुबेर आउनुभएको छ भने हामी चाहिँ उहाँलाई चाहिँ देब्रेपट्टि कोल्टे पारेर राख्ने, उहाँलाई चाहिँ यस्तो गर्दाखेरि चाहिँ भमिट हुन्छ। अनि यदि कोहीको हात खुट्टाहरू भाँच्नु भएको छ भने लोकल रिसोर्सेसहरू जस्तै यहाँ बाँस भयो यसरी, अनि उहाँ हामी यहाँ हेर्न सक्छौँ हो त्यो, अनि यहाँ यस्तो सुतीको लुगाहरू चाहिँ रेडी पारेर राख्छौँ र उहाँलाई चाहिँ उहाँको जुन ठाउँ भाँचेको छ त्यो ठाउँमा लगाएर चाहिँ नहल्लिने गरी चाहिँ हामी बाँध्छौँ र उहाँलाई चाहिँ एम्बुलेन्समा अथवा हस्पिटलतिर हामी रिफर गर्छौँ। र अर्को, यदि कोही पोल्नु भएको छ भने हामी सबैभन्दा सुरुमा हेर्छौँ कति मात्रामा पोल्नु भएको छ। यदि पुरै सिरियस पोल्नु भएको छ र पोलेर उहाँ बेहोस हुनुहुन्छ भने हामी सिधै उहाँलाई चाहिँ हस्पिटल नै पुर्याउने। र यदि सामान्य अवस्था, सामान्य गरी उहाँ पोल्नु भएको छ भने उहाँ हामी जुन पोलेको ठाउँमा यदि लुगाहरू छ भने हामी त्यो चाहिँ काट्ने र अथवा खुल्ला पारिदिने र हामी चाहिँ जस्तै चिसो चिज, जस्तै हाम्रो घरमा आलुहरू हुन्छ, हो त्यो हामी चाहिँ पिसेर उहाँ त्यो लगाइदिने र त्यो पोलेको ठाउँलाई चाहिँ सफा सुती लुगाले चाहिँ हामी छोपेर राख्ने। र यदि धेरै हामी सबै हामी चाहिँ म्यानेज गरेर र पछि चाहिँ हामी उहाँलाई चाहिँ बिरामीहरूलाई चाहिँ हस्पिटलतिर रिफर गर्ने।
छैन, तिन चारवटा मात्रै।
ल, ठिकै छ। बाल्टिन चारवटा छ। अनि यो बेल्चा छ, कोदालो छ, त्यो माटो थाप्छ।
ल, हजुरहरू सबैजना रेडी हुनुहुन्छ? लोहन्द्रा खोलामा आयोजित कृत्रिम घटना अभ्यास, यो कार्यदलका लागि आयोजित अभ्यासको हामी सिनारियो अब सुरु गर्दैछौँ। आज बिहान 6:30 बजेको विराट एफएममा प्रसारित समाचार अनुसार मोरङ जिल्लाको यसलाई पूर्व सूचना प्रणाली भनिन्छ। कार्यरत बहिनी हुनुहुन्छ, उहाँलाई त्यहाँको मौसमको अवस्था के छ, हामीले सतर्क रहनुपर्ने हो कि यो लोहन्द्रा खोलामा पानीको बहाव बढ्ने सम्भावना कतिको छ, हामी बुझ्ने प्रयास गरिरहेछौँ।
हस् हस् हस्, धन्यवाद।
भर्खरै प्राप्त जानकारी अनुसार हामीलाई अस्मिता बहिनीले उता बेलबारी इलाकाबाट उहाँ चाहिँ ठुलो पानी परेको छ अरे र लोहन्द्रा खोलामा बाढी आउने सम्भावना छ। यहाँ बाढी आयो भने हाम्रो यो सुकुम्बासी बस्ती एकदम संवेदनशील अवस्थामा छ र सजग रहनुहोला भनेर चेतावनी दिनुभएको छ, पूर्व चेतावनी।
आज यहाँ प्राप्त सूचना अनुसार यस हाम्रो लोहन्द्रा खोलामा चाहिँ उहाँ धनकुटा र बेलबारीमा चाहिँ ठुलो बाढी आइरहेकोले अब यहाँ लोहन्द्रा खोलामा पनि केही घन्टा पछाडि चाहिँ ठुलो बाढी आउने सम्भावना भएकाले यस गाउँमा सतर्कताको लागि हाम्रो सूचना कार्यदलहरूले सम्पूर्ण गाउँवासीहरूलाई चाहिँ सूचना गरिदिन म सूचना कार्यदलहरूलाई अनुरोध गर्दछु। र सम्पूर्ण टोलवासी दिदी दाजुभाइ दिदीबहिनीहरू, अब केही छिनमा यस लोहन्द्रा खोलामा बाढी आउने खतरा भएकोले यहाँ रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो बालबच्चाहरू कता कता हुनुहुन्छ, आफ्नो अपाङ्गता भएका व्यक्तिहरू कहाँ हुनुहुन्छ, गर्भवती महिलाहरू कुन कुन घरमा हुनुहुन्छ, सबैको
सबैलाई
उहाँहरूको निगरानी राख्नुहोला र तपाईँहरूको महत्त्वपूर्ण मालजालहरू सुरक्षित स्थानमा राख्नुहोला र तपाईँहरूको घरमा भएको झटपट झोला तयारी अवस्थामा राख्नुहोला र तपाईँहरूको पशु पन्छी चौपायाहरूलाई सुरक्षित स्थानमा लानुहोला र घर बाहिर रहनुभएका सम्पूर्ण तपाईँहरूको सदस्यहरूलाई घरमा बोलाउनुहोला र आवश्यकता बिना यस बाहिर फेर नजानु हुन अनुरोध गर्दछ। धन्यवाद। विपद व्यवस्थापन समितितिर हल्ला गरिदिनु होला।
अझै छ, अझै अझै बचाउ बचाउ भन।
ल अर्को फालिहाल्नु फालिहाल्नु फालिहाल्नु।
तान्नु न हौ। माटो छ नि त, जाँदैन हौ।
बिस्तारै सर्वकै ज्यान छोड्नुपर्छ हो। ल यो लानु नछुटाउनु है, यो चारजनाले एकसाथ उठाउनु है, एकैचोटि एकैचोटि अपमा अप गर्नु अनि उठाउनु। मेडिकल गरेर लगिहाल्नु।
एउटा यहाँ छ, एउटा भाइ,
दुईटा लग्यो होइन?
दुईटा लग्यो।
यही
भएको हुनाले उहाँहरूले ब्यान्डेजिङ गरिराख्नु भएको छ।
एम्बुलेन्सलाई खबर भइसकेको छ। अब बिरामीको हामीले यहाँ प्राथमिक यो स्थानीय स्तरमा हुन सक्ने प्राथमिक उपचार गरेर सुविधा सम्पन्न अस्पतालमा हामी पठाउनेछौँ। उद्धार राहत वितरण कार्यदलका साथीहरूले त्यहाँ गएर प्रभावित जनसमुदायलाई राहत बाँड्ने काम गर्नुहुनेछ। मानिसहरूलाई कसरी सचेत गराउने, उद्धार कसरी गर्ने, बिरामीहरूको प्राथमिक उपचार कसरी गर्ने र त्यस पछाडि अस्थायी बसोबास निर्माण, राहत वितरण कसरी कसरी गरिन्छ भनेर एउटा कन्सेप्ट तपाईँहरूलाई बस्छ होला। यो सँगै पहिलो चरणको समाप्तिसँगै अब हामी दोस्रो चरणमा आगो लागि सम्बन्धी कृत्रिम घटना अभ्यास गरिरहेका छौँ। सबैको ध्यान म पूर्वतर्फ केन्द्रित गराउन चाहन्छु। साधन प्रयोग गरेर आगो निभाउने प्रयास गऱ्यौँ र आगो अलिकति ठुलो भयो भने सामान्य हिसाबले निभाउन नसकिने हुनाले अन्तिम अवस्थामा दमकल नै हामीलाई आवश्यक पर्छ। दमकल आउँदाखेरि धेरै ढिलो हुने हुनाले हामी गाउँले मिलेर के गर्न सकिन्छ त्यो गर्दै गर्नुपर्ने हुन्छ। घाइतेहरूलाई लिएर आउनुभयो भर्खरै आगलागीबाट हाम्रो दुईजना भाइहरू घाइते हुनुभएको रहेछ। उहाँहरूलाई चाहिँ हाम्रो उद्धार कार्यदलका साथीहरूले उद्धार गरेर ल्याउनु भएको छ। प्राथमिक उपचार गर्ने काम हुन्छ जस्तो लागेको छ। एकजना भाइ चाहिँ त्यति धेरै घाइते हुनुभएको रहेछ, उहाँलाई थोरै सपोर्ट दिएर मात्रै ल्याएको हामी देखिरहेछौँ। त्यो आगो चाहिँ अलिकति नछोड्नु होला, पुरा निभाएको एकछिन गर्नु, बाहिर बाहिर निभेको हुन्छ, भित्र निभेन भने फेरि सल्किन्छ। अब सबै मान्छेहरू यो उद्धारमा
पुरा नियन्त्रणमा नआएकोले
भन्नु न, भनिराख्नु तपाईँ। भन्नु जानेको कुरा तपाईँले तालिममा सिकेको कुरा नि भन्नु न,
यो अवस्था त हाँस्ने बेला होइन त यो। रोइ रोइ।
गाउँवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँ भर्खरै हाम्रो टोलमा दुईवटा घर जलेर नष्ट भएको छ। आइसकेकोले अरू घरमा पनि आगो बल्ने सम्भावना भएकोले अरू घरको मान्छेहरूले पनि सतर्कता अपनाउनु होला।
अस्थायी आवासको लागि खुल्ला ठाउँ, कुनै क्लब भवन, खाली विद्यालयहरू, समुदायमा निर्मित भवनहरूमा आश्रयस्थल बनाउँछौँ र त्यो अस्थायी आश्रयस्थलमा उहाँहरूलाई राखेर हामीले राहत वितरणको काम गर्छौँ।
जतिजना हुनुहुन्छ यता अगाडि आइदिनु होला, आफ्नो आफ्नो ग्रुपमा बसिदिनु होला। हामी यो कार्यक्रमलाई समापन गर्नतिर लागिरहेका छौँ। सबैजना यता आइदिनु होला, आफ्नो आफ्नो ग्रुपमा बसेर आइदिनु होला। अलिक नजिक आइदिनु होला। अनि हाम्रो बाहिनी नम्बर 1 सशस्त्र प्रहरी बलका आदरणीय सरहरूलाई म यो समय हामीलाई जुन दिनुभयो त्यसको लागि उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले यो NELC LCWS बाट जुन हामीले यो कार्यक्रम गऱ्यौँ, यो कार्यक्रममा उहाँहरूको साथ बिना हामी असफल हुने थियौँ। त्यसैले गर्दाखेरि उहाँहरूलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। अनि यहाँ उपस्थित हाम्रो स्थानीय निकाय गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षज्यू लगायत सम्पूर्ण सरहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यो कार्यदल, हामीले जुन चारवटा कार्यदल बनाएको छौँ, यो कार्यदलको सरहरू जुन आउनुभयो, तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। जुन यहाँ तालिम नपाएको यहाँ स्थानीय दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, यहाँ उपस्थित भइदिनु भयो। साँच्चीकै यो हाम्रो हिजोदेखिको अभ्यास कार्यक्रम थियो। यो जुन कृत्रिम अभ्यास हामीले गरेर देखायौँ, साँच्चीकै यो विपद आइपर्यो भने हामी कसरी बचाउने, यहाँको मानिसहरूलाई कसरी उद्धार गर्ने भन्ने विषयमा हामीले जुन देखायौँ, वास्तविक घटना पर्दाखेरि हामी यति सजिलो गर्न सक्दैनौँ, तर पनि हामी प्रयास गर्नेछौँ कसरी त्यो बगिराखेको मानिसलाई कसरी बचाउने र बचाइसकेपछि त्यसलाई स्वास्थ्य उपचारको लागि के के प्रक्रियाहरू छन्, त्यो अनुसारले हामी केही न केही अलिकति गर्न सक्छौँ। अनि आगलागीबाट कसरी बचाउन सकिन्छ मानिसहरूलाई र त्यहाँ रहेको लत्ता कपडा कागजपत्रहरू कसरी जोगाउन सकिन्छ, त्यो पनि हामीले हेऱ्यौँ। यहाँ हामीले हेऱ्यौँ, हामीले आगो लगाइसकेपछि कति छिटो परालमा आगो लाग्दो रहेछ भन्ने कुराहरू पनि हामी हेऱ्यौँ। त्यसैले गर्दाखेरि यहाँ हामी जति यो एरियामा जति फुसको घरहरू छ र जति हामी यो गरिब बस्तीहरू छ र यसमा चाहिँ प्रायःजसो घरहरू जोडिएर बनेको हुन्छ। त्यसैले गर्दाखेरि एकदम बच्चाहरूदेखि लिएर आगोलाई नियन्त्रण गर्नको लागि ती बच्चाहरूलाई सम्झाउने, बुझाउने र आफूले पनि खाना पकाइसकेपछि आगोलाई चाहिँ निभाएर छोडिदिने भन्ने कुराहरू हामीले यो कुराहरू भुल्नु हुँदैन। हुन्छ, यो कार्यक्रम हाम्रो पुरा भएको छ। अन्तिममा म यो कार्यक्रम समापन गर्नको लागि हाम्रो NELC का आदरणीय सर सुजित सरलाई म यहाँ बोलाउन चाहन्छु। उहाँले यो कार्यक्रमलाई समापन गरिदिनु हुनेछ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, धन्यवाद जोसेफ सरलाई। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई म आफ्नो तर्फबाट साथै NELC र LCWS तर्फबाट म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन यहाँ तालिम दिनुहुने हाम्रो सरहरू जुन सुन्छु र आउँदो दिनहरूमा पनि म विश्वास राख्दछु यस्तो हाम्रो समन्वय जहिले भइरहन्छ भन्ने मैले आशा लिएको छु। यति भन्दै म आजको यो सानो अभ्यासलाई यहीँ दुई शब्द बोलिकन समापन गर्न चाहन्छु। होस् त, धन्यवाद। र अर्को कुरो लास्टमा
मेरो कस्तो कस्तो पेन त अस्ति।